कार्यक्रमका प्रायोजक।
लक्ष्मी स्टिल।
आदरणीय दर्शकहरू नमस्कार अनि हार्दिक स्वागत छ लोकान्तर.com को यो लोकान्तर सोमा। आज हामीसँग नेकपाका एकजना प्रभावशाली प्रखर युवा नेता यज्ञराज सुनुवार हुनुहुन्छ। आज हामी चाहिँ खास गरी उहाँ समेत सदस्य रहेको प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले हालै मात्रै समितिबाट पारित गरेको सूचना प्रविधि विधेयकका विषयमा केन्द्रित रहेर कुरा गर्छौँ र सँगै उहाँ नेकपाको केन्द्रीय सदस्य पनि भएको हैसियतले यो सरकारका काम कारबाही किन जनता चाहिँ नेकपा सरकारसँग खुसी हुन सकेनन्, यी लगायत समसामयिक विषयमा कुरा गर्छौँ। उहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँहरू सांसद बनेर आएको लगभग 2 वर्ष हुन लागिसक्यो र नेकपाको चाहिँ झन्डै 2/3 सरकार छ, तर जनता चाहिँ त्यति साह्रो यो सरकारप्रति सन्तुष्ट भए जस्तो देखिँदैन। तपाईँ भर्खर हिजै मात्रै पनि गाउँ घुमेर आउनुभयो, के छ जनताको प्रतिक्रिया?
अब पहिलो कुरा त यो सरकार बनेको अब फागुनमा 2 वर्ष हुँदैछ। हामीले शपथ खाएको पनि फागुनमा 2 वर्ष हुन्छ। यसबिचमा के के भयो भन्ने कुराको सन्दर्भमा छलफल गर्दा स्वाभाविक रूपमा पहिलो कुरा त यो एउटा संसदको कार्यकाल सकिएर अर्को संसद ठपलक्क बनेको वा एउटा सरकार बिदा भएर अर्को सरकार आएको परिस्थिति होइन। यो कोणबाट बुझ्न जरुरी छ। यो एउटा ऐतिहासिक घटनाबाट र ऐतिहासिक संविधान सभाबाट निर्मित संविधान कार्यान्वयनसँगै पहिलोपटक सङ्घीय प्रतिनिधि सभाको, प्रदेश सभाको र स्थानीय तहको निर्वाचनहरू सम्पन्न गर्ने क्रममा यो संसद बनेको हो र यो संसदले संविधान जारी भएको परिस्थिति थियो, तर संविधानको आलोकमा बन्नुपर्ने दर्जनौँ सयौँ ऐनहरू बनिरहेको थिएनन्। त्यस कारणले संविधान कार्यान्वयन यो सरकारको पहिलो दायित्व थियो र यसबिचमा तपाईँले देखिसक्नु भएको छ प्रदेश सरकारलाई दिनुपर्ने, बनाइदिनुपर्ने ऐनहरू, स्वयं चाहिँ यो सङ्घीय सरकारले बनाउनु पर्ने ऐनहरू सम्पूर्ण यसबिचमा बनिसकेका छन्। अत्यावश्यक ऐनहरू बनिसकेको परिस्थिति छ, जसले हिजो कार्य सञ्चालनमा समेत बाधा परिरहेको थियो, विकासमा बाधा परिरहेको थियो, प्रदेश सञ्चालनमा बाधा परिरहेको थियो, स्थानीय तह सञ्चालनमा समस्या परिरहेको थियो। त्यो काम सहज ढङ्गले यो संसदले र यो सरकारको अगुवाईमा यी काम सम्पादन भएको परिस्थिति हो। दोस्रो तपाईँले भने जस्तो कि यसबिचमा जनताले अपेक्षा राख्नु स्वाभाविक हो। यसलाई मैले यस रूपमा हेरेको छु कि हाम्रो संविधानले जे कुरा स्थानीय सरकारलाई, प्रदेश सरकारलाई र केन्द्रीय सरकारलाई अधिकार दिएको छ, ती कामहरूको जग, ती कामहरू अगाडि बढाउने सन्दर्भमा सुरुवाती भएको छ। त्यसलाई प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि भन्नुभएको छ, गत वर्ष हाम्रो जग बसाल्ने काम सकियो, आधार तयार गर्ने काम सकियो, अब गतिका साथ अगाडि बढ्ने दिन सुरु भए भनेर भन्नुभएको छ। वास्तवमा यो उहाँको भनाइ मात्र होइन। हिजो जे ऐनको अभाव थियो, ऐन पुरा भएको छ, बजेटका अभाव थियो, दृष्टिकोणका अभाव थिए, ती कुराहरूको सन्दर्भमा अब एउटा आधार तय भएको छ र निश्चय नै यसबिचमा चाहे राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको सन्दर्भमा विश्लेषण गर्दै अन्तर्राष्ट्रिय जगतसँग, चाहे अमेरिका, चाहे चाइना, चाहे भारत, चाहे अन्य मुलुकहरूसँगको सम्बन्धलाई सुमधुर बनाउँदै अगाडि बढाउने सन्दर्भमा होस्, एक प्रकारको चाहिँ प्रगति भएको छ भने दोस्रो कुरा जनताले अब दीर्घकालीन रूपमा साना योजनाहरूमा भन्दा पनि मुलुकलाई हित दिने, मुलुकलाई प्रभाव छोड्ने दीर्घकालीन योजनाहरूको काम आरम्भ भएको छ। चाहे रेलमार्गको कुरा होस् वा पानी जहाजको सन्दर्भमा सामान्य प्रधानमन्त्रीज्यूले अगाडि सारेको दृष्टिकोणको कुरा होस्, चाहे मदन भण्डारी लोकमार्ग होस् वा चाहे विभिन्न राष्ट्रिय राजमार्गहरू निर्माणको सन्दर्भमा अगाडि बढाइएका प्रक्रिया र प्रोसेसका कुराहरू हुन्।
यहीँनिर जस्तो तपाईँले चाहिँ रेल र पानी जहाजको कुरा गर्नुभयो, जनताको तत्कालीन आवश्यकता रेल र पानी जहाज हो कि जस्तो राजधानी हेर्नुभयो भने तपाईँ राजधानीका खाल्टाखुल्टी, धुलो धुवा होइन, यो विभिन्न ठाउँका सडक दुर्घटनाहरू, महँगी, भ्रष्टाचार र गणतन्त्र भने पनि सरकारी कार्यालयमा अहिले पनि जनताको काम चाहिँ सहज ढङ्गले नहुने, यी कुरा चाहिँ किन चाहिँ महत्त्व नदिए?
मैले भन्नु अरू मान्छेलाई के लागेको थियो भन्नुहुन्छ भने स्वाभाविक रूपमा काठमाडौँको धुलो उडिरहँदा रेलको कुरा गर्दाखेरि मान्छेलाई अनौठो जस्तो, कतिपयले त रेल आवश्यक होइन भन्ने कोणबाट पनि उठाए। तर अहिले दिन प्रतिदिन जुन चाहिँ कामहरू अगाडि बढ्दैछन्, सम्झौता सहमति चाइनासँग भएका सहमति लगायतका विषयहरूको कुरा होस् वा अन्य देशहरूसँग भएका सहमति हुन्, त्यसबाट ए आवश्यक पनि रहेछ है भन्ने कुरा बोध हुँदैछ। तर तपाईँले भने जस्तो यी कुराहरू अहिले जनतालाई चाहिएको दैनन्दिनका समस्याहरू, तत्काल गर्नुपर्ने कामहरू र दीर्घकालीन रूपमा अगाडि बढाउने कामहरूको सन्दर्भमा मैले अलिकति ठुला प्रोजेक्टहरू सञ्चालनमा आउँदैछन्, त्यस कोणसँग मात्रै मैले जोड्न खोजेको हुँ। जहाँसम्म यो कतिपय स्थानीय सरकारले गर्नुपर्ने कामहरू अगाडि बढ्न सकेनन्। सरकारले यसबिचमा राष्ट्रिय गौरवका आयोजनाहरूलाई अगाडि बढाउने सन्दर्भमा विद्युतको क्षेत्रमा एकदम चाहिँ 3500 मेगावाटभन्दा बढ्ता विद्युत तत्काल उत्पादनको प्रक्रियामा अगाडि बढाउने र त्यो चाहिँ त्यसलाई वातावरण निर्माण गर्ने काम घोषणा गरेको छ। र सँगसँगै मेलम्चीको खानेपानी मैले भन्ने गर्दैछु कि वास्तवमा दर्जनौँ प्रधानमन्त्रीहरू फेरिए, मन्त्रीहरूको त हिसाबै नगरौँ, सचिवहरूको हिसाबै नगरौँ, तर मेलम्चीको पानी आउने परिस्थिति नबनिरहेको सन्दर्भमा त्यो आलोचनाको विषय थियो। सरकारले र यो संसदले पनि पटक पटक त्यो विकास तथा प्रविधि समितिले निर्देशन दिएर अब त्यो काम भटाभटी भइरहेको छ। यसबिचमा कतिपय कुराहरू हिजो लामो समय अनेकन विकृति र विसङ्गतिको डङ्गुरमाथि हामी थियौँ, ती कुराहरू रातारात चाहिँ समाधान हुने स्थिति थिएनन्। त्यो कतिपय हाम्रो चाहिँ संस्कारमा पनि समस्या थियो। यसो भएको कारणले कर्मचारी तन्त्र लगायतका विषयहरूले पनि प्रभाव पारिरहेको थियो, असर गरिरहेको थियो। र यसबिचमा तपाईँले देख्नुहुन्छ कि जुन गति पक्रिने परिस्थिति सिर्जना भएको छ, जनतामा छिटो हुनुपर्थ्यो, छिटै भयो हुन्थ्यो भन्ने कुरा लाग्नु स्वाभाविक हो। र फेरि मैले भन्ने गरेको छु कि अब नेपाल कम्युनिस्ट पार्टीको बहुमतको सरकार पहिलो पटक हो यो। पहिलो पटक स्थापना कालदेखि पहिलो पटक आफ्नै बहुमतमा टेकेर आफ्नै दलको बहुमतका आधारमा सरकार बनाएर जुन अगाडि बढिरहेको सन्दर्भमा हिजो चाहिँ पञ्चायतकालले 30 वर्षसम्म गर्न नसकेको काम कङ्ग्रेसले 22-25 वर्षसम्म सत्ता सञ्चालन गर्दा गर्न नसकेको काम, अब राणाहरूले 104 वर्ष सत्ता सञ्चालन गर्दा नभएको काम रातारात हुनुपर्छ भन्ने कल्पना गर्नु पनि त्यो अलिकति यथार्थभन्दा बढ्ता हुन्छ। तर स्वाभाविक रूपमा तपाईँले भनेको यसबिचमा चाहे भ्रष्टाचार गर्नेहरूको मनोबल गिरेको छ, मलाई लाग्छ कि क्रमिक रूपमा अब भ्रष्टाचारीहरूलाई चाहिँ राज्यले सरकारले उन्मुक्ति दिँदैन भन्ने कुरा एउटा चाहिँ स्लोगन, एउटा चाहिँ सन्देश जानु अत्यन्तै राम्रो कुरा हो। दोस्रो कुरा अब अनेकन विकृति र विसङ्गतिहरूको सन्दर्भमा पनि सरकार अगाडि बढिरहेको छ। सुशासनको दृष्टिकोणले भन्नुहुन्छ भने यसबिचमा जुन ढङ्गले अगाडि बढेको छ कि अब पद र पैसा वा चाहिँ अनेक त्यो पावरको भरमा कोही पनि मान्छेले उन्मुक्ति पाउँदैन भन्ने कुरा यसबिचमा घटेका कैयन घटनाक्रमहरूले प्रमाणित गरेको छ। त्यस कारणले स्वाभाविक रूपमा पहिला सरकारलाई हेर्ने दृष्टिकोणको सन्दर्भमा, विकासको सन्दर्भमा गति लिँदैछन्, चाहे अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माणको कुरा होस्, चाहे राष्ट्रिय गौरवका आयोजनाहरू अगाडि बढाउने सन्दर्भमा होस्, चाहे नयाँ सोचका साथ अब रेलमार्गको पूर्व पश्चिम उत्तर दक्षिण रेलमार्गलाई अगाडि बढाउने कुराको सन्दर्भमा होस्, एकदम प्रक्रियाहरू थालनी भएको छ। यस कोणबाट हेर्दा अब सुशासनको दृष्टिकोणले मैले अगाडि बढेँ। विगतमा पावरमा हुनसाथ त्यसको दुरुपयोग गरेर जुन खालको एक खाल मनोवैज्ञानिक रूपमा चाहिँ राजनीतिप्रति नै वितृष्णा जाग्ने खालको परिस्थिति थियो, त्यो कुरा अब पावरमा जोसुकै होस्, पदमा जोसुकै मान्छे होस्, कानुनको अधीनमा ऊ रहनु पर्दछ भनेर एउटा कानुनी राज्यको अवधारणा मुताबिक हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ, मुलुक अगाडि बढ्ने प्रयत्न गरिरहेको छ। यो एउटा सकारात्मक पाटो हो। तर तपाईँले भने जस्तो मान्छेलाई तत्काल उपलब्ध गराउनु पर्ने सेवा सुविधाहरू होस्, चाहे खानेपानीको कुरा होस्, चाहे यो यातायातको सन्दर्भमा होस्, चाहे शिक्षा स्वास्थ्यको सन्दर्भमा होस्, सरकारले केही अगाडि बढाइरहेको छ। अब हरेक गाउँपालिकाका केन्द्रहरूलाई जोड्दै प्रदेशको राजधानीसँग जोड्ने सडकहरू निर्माणको काम तीव्र गतिमा अब प्रक्रिया अगाडि बढ्ने परिस्थिति निर्माण भएको छ। यसबीचमा दृष्टिकोणहरू चाहिँ एकदम एउटा फ्रेममा ल्याउने काममा सरकारले सफलता प्राप्त गरेको छ भने अर्कोतर्फ तपाईँले भने जस्तो कतिपय सुशासन दिनका लागि अब महँगी नियन्त्रण आदि इत्यादिका कुराहरूमा पनि ध्यान जानुपर्छ भन्ने भनाइसँग म पनि सहमत छु। अझ सरकारले गति लिनुपर्दछ भन्ने कुरा एकजना जनप्रतिनिधिको नाताले मैले पनि तपाईँले पनि सचेत नागरिकले सुझाव दिइरहनु भएको छ। अब मलाई लाग्छ अब झन् सरकारले गति बढाउनुपर्छ।
त्यो कहिले देखिन्छ? किनभने 2051 सालमा त यहाँले चाहिँ बहुमतको कुरा गर्नु, 51 सालमा नेकपाकै एमालेकै अल्पमतको सरकारले 9 महिनामा गरेको काम चाहिँ अहिलेसम्म पनि तपाईँले चुनावमा त्यो कुरालाई बेच्दै हिँडेर राख्नु भएको छ भने सरकारले 2 वर्षको चाहिँ गर्न नसक्ने अथवा भनौँ 2 वर्षको समय भने कम हो र?
होइन, बेच्ने कुरा भन्दा पनि स्वाभाविक रूपमा नेपालको इतिहासमा अल्पमतको जुन मनमोहन अधिकारी सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूको नेतृत्वमा जुन सरकार बन्यो त्यो सरकारले साँच्चै नै केवल कम्युनिस्ट पार्टीप्रतिको धारणालाई मात्र होइन, मुलुक र राजनीतिप्रतिको एउटा आकर्षणलाई र मुलुकको विकासमा एउटा अत्यन्तै एउटा जग बसाल्ने काम गरेको हो। चाहे त्यो आफ्नो गाउँ आफै बनाउको कुरा होस्, चाहे वृद्ध भत्ता दिने सन्दर्भको कुरा होस्, चाहे 900का अभियानहरू हुन्, स्वाभाविक रूपमा ती सकारात्मक छन्।
आफ्नै बगानको ताजा चिया साथै पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया।
पञ्चबुटीको जादु।
वाह, कस्तो मिठो चिया! ढोक्ला मसाला चिया।
अब जस्तो चुनावको पूर्व सन्ध्यामा चाहिँ अहिलेको प्रतिपक्षी दलको नेता शेरबहादुर देउवा चाहिँ यो कम्युनिस्ट सरकार आयो भने यहाँ रुन पनि पाइन्न भन्ने जस्तो चाहिँ उहाँले भाषण गर्नुभएको थियो। अहिले जुन नेकपाको सरकारले जुन एउटा कानुन लिएर आयो, यो सूचना प्रविधि विधेयक मात्रै नै अरू कानुनहरू पनि यस देशलाई स्वतन्त्रताबाट चाहिँ भनौँ यसलाई कुण्ठित गर्नको लागि, नागरिकलाई चाहिँ तपाईँको उनीहरूको आवाज दमन गर्नको लागि लिएर आयो भनेर मान्छेहरू सडकमा हिजै मात्रै पनि माइतीघर मण्डलामा गगन थापाहरू, प्रदीप पौडेलहरूले चाहिँ भाषण गर्नुभयो त्यहाँ उत्रेर। सरकारले किन यस्ता निरङ्कुश कानुन बनाउन थाल्यो?
आजको एउटा सचेत नागरिकको हैसियतले मात्र होइन, हिजो संविधान जारी गर्दा हस्ताक्षर गर्ने 601 जना सभासदको हैसियतले पनि म दावा गर्न सक्छु, भन्न सक्छु। यो अहिले जुन सूचना प्रविधि विधेयकका बारेमा बजारमा चाहिँ हौहल्ला मचाइँदैछ, यो होहल्ला यथार्थ होइनन्। त्यो हल्ला गरे जस्तो यो विधेयकले संविधानमा जनतालाई प्रदत्त गरेको हकमाथि चुनौती दिने काम यसले गरेको छैन। यसले सम्वर्धन गर्ने काम गर्दछ। यसले सूचना र प्रविधिलाई अझ आजको युगमा आजको जनअपेक्षा अनुसार यसको अझ स्तर उन्नति गर्ने, यसलाई व्यवस्थित गर्ने कुरामा योगदान दिन्छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। यसबिचमा अब यो विधेयकका बारेमा प्रशस्त छलफल भएका छन्। एक वर्ष लगाएर हामीले फुल हाउसमा हुँदै समितिमा लाँदै देशव्यापी रूपमा 7वटा प्रदेशमा व्यापक छलफल गराएर यो अस्ति विकास तथा प्रविधि समितिबाट बहुमतद्वारा पारित भएको छ। जहाँसम्म उहाँहरूले कुरा उठाउनु भएको छ, उहाँहरूले मेजर उठाउनु भएको त्यो बुँदा 88देखि 94सम्म यसलाई संशोधन गर्नु पर्यो भनेर नेपाली काङ्ग्रेसका सांसदहरूले जो त्यो विकास तथा प्रविधि समितिमा हुनुहुन्छ उहाँहरूले राख्नुभएको थियो। के छ त विकास तथा त्यो दफा 88देखि 94मा के छ त भन्दाखेरि त्यहाँ जम्मा कुराकानी के छन् भने यो मुलुक बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक देश हो। एक सम्प्रदायले अर्को सम्प्रदायलाई माथि टिप्पणी गरेर कुनै कुराहरू लेखेर पोस्ट गर्ने काम गर्यो भने त्यसले हाम्रो सामाजिक सद्भाव भड्काउँछ र त्यसले एक प्रकारको चाहिँ समस्या ल्याउँछ। त्यस्तो कुराहरू लेख्न नपाइने, राष्ट्रिय अखण्डता, यो हाम्रो सार्वभौम सत्ता लगायतका विषयहरूमा प्रश्न उठाउन नपाउने कुरा जो संविधानको प्रस्तावनामै छन् ती कुराहरूलाई आधार मानेर त्यस्ता कुराहरू लेख्न नपाउने र त्यस्ता कुराहरू पोस्ट गर्न नपाउने भन्ने विषय छन्। ती गरे बापत विभिन्न चरणका कारबाहीहरू छन्।
1 वर्ष जेल सजायदेखि 1 लाखसम्म जरिवाना र 5 वर्षदेखि 15 लाखसम्म जेल तथा जरिवानाको प्रबन्धहरू छ। त्यो फेरि उहाँहरूले लाग्यो कि यो संसदमा कम्युनिस्टहरूको बहुमत छ, त्यस कारणले यो चाहिँ कम्युनिस्टहरूले नै चाहिँ कारबाहीको वा कम्युनिस्ट सरकारले नै कारबाहीको छिनोफानो गर्ने गरी अगाडि बढाउँछ भन्ने हो हल्ला मचाइएको छ, आफ्नो संयन्त्र निर्माण गरेर अगाडि बढ्छ भन्ने हो हल्ला मचाइएको छ। वास्तवमा त्यो कसुर लागेपछि वा चाहिँ दोषी ठहर्ने स्थिति भएपछि पनि त्यसको छिनोफानो कसले गर्छ भन्नुहुन्छ भने जब मुद्दा पर्छ, जब मान्छेले निवेदन दिन्छ, पीडितले निवेदन दिन्छ, उसका बारेमा छानबिन गर्नका लागि त्यहाँ सूचना प्रविधि प्रादेशिक अदालतको बन्दोबस्ती गरेको छ र जिल्ला अदालतको न्यायाधीश त्यसको प्रमुख हुनुहुन्छ, उहाँको अनुपस्थितिमा त्यो मुद्दाको फैसला हुँदैन। त्यस कारणले त्यो एउटा कानुनी राज्यको दृष्टिकोणले पनि रुल अफ ल होइन, कानुनी शासन त्यहाँ कायम गर्नका लागि त्यहाँ छुट्टै संयन्त्र निर्माण गरिएको छ। यस कोणबाट हेर्दाखेरि सजायको सन्दर्भमा अलिकति बढ्ता भयो कि भन्ने छलफल चलेको हो, समितिमा पनि बहस भएको हो। अहिलेलाई यो चाहिँ पहिला किटानी नै 15 वर्ष 15 लाख रुपियाँ र 5 वर्ष जेल किटानी व्यवस्था गरेर आएको थियो। त्यसमा हामीले अहिलेका लागि यो यतिदेखि यतिसम्म भन्यौँ, अलिकति फराकिलो ढङ्गले राखौँ भनेर त्यो व्यवस्था गरिएको छ। त्यस कारणले आज मैले धेरै चर्चा गरिसकेको छु। आज मुलुकमा हिजो मोबाइल बोक्ने मान्छेहरू सीमित थिए, आज 1.5 करोडभन्दा बढ्ता मान्छेहरूको हात हातमा, नेपालीहरूको हात हातमा मोबाइल छ। अनि 96 लाख मान्छेहरूले फेसबुक चलाउँछन्। त्यसै गरी चाहिँ 60 लाखभन्दा बढ्ता मान्छेहरूले तपाईँको यो ट्विटर चलाउँछन्। त्यसपछि 43 लाखभन्दा बढ्ता मान्छेहरूले आज चाहिँ युट्युबहरूको प्रयोग गरिएको परिस्थिति र परिवेशमा स्वाभाविक रूपमा सूचना प्रविधिको क्षेत्रमा यति व्यापक परिवर्तन भइसक्यो, यति फड्को मारिसक्यौँ, पहिलो पटक हामीले ऐन ल्याउँदैछौँ। यो यसलाई व्यवस्थित गर्नका लागि जति बेला तपाईँ हामीले भोगिरहेका छौँ, दैनन्दिन भोगिरहेका छौँ, दर्जनौँ मान्छेहरूले आत्महत्या गर्नुपर्ने परिस्थिति निर्माण भएको छ। सामाजिक सञ्जालमा आएका समाचारहरूका कारण मान्छेहरूको घरबार एकदम चाहिँ डामाडोल हुने परिस्थिति भएको छ। यो मान्छेको टाउको जनावरको शरीर राखेर चाहिँ फोटोहरू पोस्ट गर्ने, उडाउने, व्यङ्ग्य गर्ने परिस्थिति निर्माण भएको छ। कुनै पनि सभ्य समाज निर्माणका लागि यो कुरा बेठिक भयो। त्यति मात्र होइन, आर्थिक दृष्टिकोणले पनि सरकारले भन्यो अहिलेसम्म यो सूचना र प्रविधि विधेयक नआउँदाखेरि वास्तवमा जे आपराधिक घटनाहरू घट्छन् त्यो कुराहरू तपाईँले सेयर भइसकेपछि, पोस्ट भइसकेपछि त्यसलाई नियन्त्रण गर्ने कुनै ऐन कानुन थिएन। बेठिक कुराले ठुलो चाहिँ झडपहरू, ठुलो नोक्सानी, पारिवारिक नोक्सानीदेखि लिएर समुदायलाई, देशलाई घाटा पुर्याउने खालका समाचारहरू सम्प्रेषण भयो भने त्यस उप कारवाही हुनुपर्छ कि पर्दैन वा त्यसलाई नियमन गर्नुपर्छ कि पर्दैन। यस कारणले यो विधेयक हो
त्यसको त काङ्ग्रेसले पनि विरोध गरेका छैन नि। त्यो खालि तपाईँको चाहिँ मान्छेका अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ थुन्न लाग्यो, खुला समाजलाई बन्द बनाउन लाग्यो, नेपाललाई उत्तर कोरिया जस्तो चाहिँ अब बनाउन लाग्यो र सरकारको आलोचना गर्न नपाइने अवस्था सिर्जना गर्यो।
मैले यति मात्र भन्न चाहन्छु। मैले अगाडि भने यो संविधान जारी गर्दा हस्ताक्षर गर्ने एकजना तत्कालीन सभासदको हैसियतले म भन्न चाहन्छु, हामीले संविधानसँग बाजिने गरी संविधानले प्रदत्त गरेको मौलिक हकलाई कमजोर बनाउने गरी कुनै ऐनहरू बन्दैनन्, त्यसलाई समृद्ध बनाउने हो। र यो मात्रै यति कुरा हो, आफ्नो अधिकार प्रयोग गरिरहँदा अर्काको अधिकार हनन नहोस्, त्यस कुरामा बोलेको छ। बोल्ने कुरालाई यसले नियन्त्रण गरेको छैन, तर जथाभावी बोल्ने कुरालाई, जथाभावी पोस्ट गर्ने कुरालाई यसले नियन्त्रण गरेको छ। जथाभावी कुराहरू सम्प्रेषण गर्ने, जे मन लाग्यो त्यही कुरा बोल्न नपाउने कुरालाई यसले वास्तवमा ख्याल गरेको छ र यसले नियन्त्रण होइन, नियमनमा योगदान दिन्छ। यसो भएकोले आज मैले भने आर्थिक हिसाबले पनि हाम्रा चाहिँ यहाँ प्रदायक संस्थाहरू दर्ता भयो भने त्यसले मुलुकलाई आर्थिक योगदान दिन सक्छ। आज हामीले प्रयोग सामाजिक सञ्जाल प्रयोग गर्दा लागेको थुप्रै रकमहरू ट्याक्सका रूपमा विदेश जाने परिस्थिति छ। तर त्यो कुरा स्वदेशमै आउने कुराको सन्दर्भमा यो सूचना प्रविधि विधेयकले ध्यान दिएको छ। के त्यो नराम्रो हो? त्यो राम्रो हो। त्यो मात्रै यति हो, अभिव्यक्ति स्वतन्त्रताको सन्दर्भमा यसले कुनै त्यसरी औलो ठडाउने काम वा सङ्कुचन गर्ने काम गरेको छैन। अभिव्यक्ति गरिरहँदा जथाभावी बोल्ने कुरा, लेख्ने कुरा चाहिँ वास्तवमा गर्नु हुँदैन, त्यसले ठुलो क्षति निम्त्याउँछ भन्ने
सभ्य ढङ्गले सरकारलाई आलोचना गर्न पाइने कि नपाइने?
एकदम एकदम। अस्ति एउटा टेलिभिजन कार्यक्रममा मलाई सोध्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यू, ल्याउने भनेको रेल कहाँ आइपुग्यो, पानी जहाज कहिले आउँछ भनेर प्रश्न पनि गर्न नपाइने भयो भनेर भन्नुभयो। यही गलत सूचना चाहिँ सम्प्रेषण यसबिचमा गर्ने प्रयत्न भइरहेको छ। कतिपयले योजनाबद्ध ढङ्गले जे ऐनले पनि यो सरकारको विरोध गर्नुपर्दछ, यो चाहिँ राजनीतिक दाउपेचको आधारमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कोणबाट भयावह बनाउने प्रयत्न गरिँदैछ। कतिपयले ए ल्याउन लाग्यो क्या हो, हो क्या हो भनेर चाहिँ एउटा चाहिँ यथार्थ नबुझी पनि विरोध गरेको मैले देखेको छु। बुझी बुझी विरोध गर्ने, जुन कुरा यसले सङ्कुचन गर्दैन, अधिकारलाई सङ्कुचन गर्दैन भन्ने कुरा बोल्नेलाई पनि थाहा छ, यो विधेयक चाहिएको थियो भन्ने पनि उसको मनमा लागेको छ, तर राजनीतिक दाउपेचका लागि विरोध गरेको म देखिरहेको छु।
भोलिको दिनमा आफू खुसी व्याख्या गरेर हिजो गगन थापाले भन्नुभयो नि, भोलि भीम रावल र रामकुमारी झाँक्री पनि यो कारणले गर्दा पक्राउ पर्ने अवस्था आउँछ।
यसो त्यस कुराको सन्दर्भमा त मैले भन्ने गरेको छु, सबभन्दा तपाईँ हामी मान्छे हौँ, त्यसपछि देश हो, त्यसपछि आफ्ना आस्थाहरू होलान् होइन, त्यसपछि तपाईँको समाज होला, गाउँ होला, व्यक्ति होला, परिवार होला, तर पदहरू अस्थायी हुन्। कोही पनि मान्छे 200 वर्ष बाँच्दैन भने कोही पनि मान्छे सत्तामा सधैँ सधैँभरि रहिरहँदैन। आज मैले त्यो प्रश्न गर्ने साथीहरूसँग भन्ने गरेको छु, यो विधेयक आवश्यकता हो कि होइन भन्दाखेरि विधेयक आवश्यकता हो। जहाँसम्म विधेयकमा रहेका कतिपय प्रावधानहरूको सन्दर्भमा लामो छलफल, बहस र सुझाव सहित यो एउटा थलोमा पुगेको छ। अब भोलि अब संसदको पूर्ण हाउसमा त्यहाँ छलफल हुन्छ, पूर्ण बैठकमा छलफल हुन्छ, त्यहाँ कतिपय प्रावधानहरू हटाउनु पर्ने स्थिति रह्यो भने छलफल गरेर त्यो हट्छन्, कतिपय राख्नुपर्ने नयाँ कुरा राख्नु पर्यो भने त्यहाँ रहन्छन्, होइन समितिमा फेरि एकपटक छलफलका लागि पठाउँ भन्ने कोणबाट आयो भने फेरि समितिमा आएर छलफल हुन्छ। त्यस कारणले विधेयकै ल्याउन नपाउने गरी जुन प्रकारको कोहलो मचाइँदैछ, यो चाहिँ राजनीतिक दाउपेच को विषय पनि बनाउन खोजिँदैछ। तर यथार्थमा यो विधेयकले
यसले चाहिँ सरकार भोलि निरङ्कुश हुने खतरा त बढ्यो नि।
होइन निरङ्कुश, यसले नियन्त्रण निरङ्कुशतातर्फ ध्यानै दिएको छैन यो विधेयकले चाहिँ। यो विधेयकले मैले अगाडि भने एउटा कानुनी राज्यलाई र कोही पनि मान्छे यो संविधानभन्दा माथि हुँदैन, ऐन कानुनभन्दा माथि हुँदैन, सबैलाई लागू हुन्छ।
यो विश्वव्यापी रूपमा खुला समाजको अवधारणा विपरीत आयो। भोलि चाहिँ यो उत्तर कोरिया जस्तै अथवा भनौँ न अरू चाहिँ कुनै प्रतिबन्धित सामाजिक सञ्जाल सञ्चालन गर्न प्रतिबन्ध लगाएका देश जस्तै बन्द सोसाइटी अथवा बन्द समाज बन्ने खतरा रहन्छ कि रहँदैन?
अहिले संसदमा छलफल भइरहेको सूचना प्रविधि जस्तो विधेयक यो संसारको अमेरिकामा पनि यो प्रबन्ध छ, 5 वर्षसम्म जेल सजाएको त्यहाँ प्रबन्ध छ, भारतमा पनि कानुन बनेको छ, युरोपियन युनियनले पनि कानुन बनाएको छ, फ्रान्समा पनि छ। जुनसुकै देशमा यो सूचना प्रविधिलाई व्यवस्थित गर्नका लागि कानुन बनेका छन्। अनि नेपालमा चाहिँ बन्नै नहुने, नेपालमा चाहिँ आवश्यकता हो कि होइन भनेर भन्दाखेरि उहाँहरू सबैले सहमत हुनुहुन्छ, यो त ढिला भयो, छिटो ल्याउनु पर्थ्यो। त्यस कारणले यो चाहिँ नागरिकको अधिकार कटौती गर्न, खोस्न वा चाहिँ जनताको मुख थुन्नका लागि यो विधेयक आएकै होइन। यो विधेयक नागरिकको अधिकारलाई व्यवस्थित गर्न, समुन्नत गर्न ल्याइएको हो र त्यसमा योगदान दिन्छ। कोही पनि व्यक्तिले गल्ती गर्यो, प्रधानमन्त्रीले गल्ती गर्नुभयो, प्रधान न्यायाधीशले गल्ती गर्नुभयो,
विदेशमा त ठुलालाई ऐन सानालाई चैन भन्ने छ नि, भोलिको दिनमा?
यही कुराको सन्दर्भमा तपाईँले देख्नुभयो नि, यस बिचमा घटेका घटनाहरू ज्वलन्त छन् नि। थुप्रै मन्त्रीहरू जेल गएका छन्, सांसदहरूको पद गएको छ, इभन सभामुखको चाहिँ यही कानुनको मातहतबाट उहाँ कारवाहीमा पर्नुभएको छ। त्यसकारणले यस बिचमा हिजो एक जमाना थियो जसको पावर उसको चाहिँ दादागिरी चल्ने परिस्थिति थियो। कसैलाई पनि अब कुनै पद, सम्मान्य प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, पद र मुख हेरेर अब कारवाही हुँदैन, संविधान र ऐन कानुन हेरेर कारवाही हुन्छ। सम्बन्धित त्यसमा अनुसन्धान गर्ने निकायहरूलाई सरकारले साथ दिन्छ, बढ्नुहोस् अगाडि भनेर नेपाल प्रहरीलाई प्रहरी दिवसको सन्दर्भमा भन्नुभएको हामी सबैले सुन्यौँ र यसबिचमा भन्नुभएको मात्र होइन, व्यवहारबाट पनि त्यस्तो प्रमाणित भइरहेको छ।
अन्तिममा नि, जस्तो तपाईँ निरङ्कुशता विरुद्ध आन्दोलन, विद्यार्थी आन्दोलनको नेतृत्व गरेर एकजना नेता, भोलि यो कानुनले गर्दा निरङ्कुशता आयो भने त्यसको विरुद्धमा तपाईँ आन्दोलनमा आउनुहुन्छ?
होइन, जायज ढङ्गले गर्ने आन्दोलनहरूलाई, मागहरूलाई, सरकारसँग राख्नुपर्ने जिज्ञासाहरूलाई, राज्यसँग माग गर्नुपर्ने विषयहरू माग गर्दा कुनै पनि अर्थमा यो सूचना प्रविधि विधेयकले रोक लगाउँदैन। मात्रै यति हो, यसले मुलुकलाई आर्थिक ढङ्गले योगदान दियोस्, यो व्यवस्थित होस्, एउटा दर्ता प्रक्रियाबाट अगाडि बढोस् भन्ने कुरामा ध्यान दिएको छ। त्यसले आर्थिक रूपमा पनि मुलुकलाई सबलीकरण दिशामा अगाडि बढाउँछ। सँगसँगै सूचना प्रविधिको क्षेत्रमा कतिपय विकृति र विसङ्गतिहरू छन्, ती विकृति र विसङ्गतिहरूलाई नियमन गर्नका लागि योगदान दिन्छ। सँगसँगै यसले अब भोलिका दिनमा साँच्चै नै अहिले जुन यो टेक्नोलोजीको विकास सँगसँगै रोजगारी सिर्जना गर्ने परिस्थिति छ, त्यो रोजगार दिने संस्थाहरूले पनि र रोजगारमा लागिरहेका व्यक्तिहरूलाई पनि एउटा चाहिँ कानुनी आधार मिलोस्, होइन, त्यो कुनै जिगज्याग नहोस्, ढुक्कका साथ अगाडि बढ्ने परिस्थितिका लागि यो वातावरण बनोस् भन्नेतर्फ ध्यान दिएको कारणले मलाई लाग्छ कि यस सन्दर्भमा डराउनु पर्ने कुनै विषय छैन। र स्वाभाविक रूपमा म तपाईँले पनि भनिसक्नुभयो, म विद्यार्थी आन्दोलनदेखि नै यो अधिकारका लागि लडेर आएको व्यक्ति पनि हो र स्वयं कम्युनिस्ट पार्टी लामो समय 2004 सालमा 6 सालमा स्थापना भएर अहिलेसम्म अनवरत रूपमा गणतन्त्रका लागि, लोकतन्त्रका लागि लडिरहेको कम्युनिस्ट पार्टी सरकारमा छ। त्यो बेला यस्तो जनतालाई मुख थुन्ने खालको ऐन कानुन ल्याउने प्रश्नै छैन, समृद्ध बनाउने कुरामा मात्रै यो विधेयकले ध्यान दिएको छ। र स्वयं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अहिले भएका नेताहरूमध्ये लोकतन्त्रका लागि सबभन्दा, गणतन्त्रका लागि सबभन्दा लामो जेल जीवन बिताएको व्यक्ति त्यो प्रधानमन्त्री हुनुहुन्छ र उहाँको पालामा यो चाहिँ जनताको अधिकारलाई वा चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण सङ्कुचन गर्ने गरी ऐन आउने कुरा कल्पना पनि गर्न सकिँदैन। त्यस कारणले म विश्वास दिलाउन चाहन्छु, व्यापक छलफल भएर सूचना प्रविधि विधेयक विकास समितिबाट पारित भएको छ। कतिपय 36वटा बुँदाहरूमा हामीले परिवर्तन गऱ्यौँ। त्यो यो अहिलेको युग अनुकूल, समय अनुकूल र संविधान अनुकूल बनाउनका लागि हामीले 36वटा बुँदाहरूमा त्यसमा आवश्यक हेरफेर संशोधन गरेर यो विधेयक पारित भएको छ र अब फुल हाउसमा गइसकेपछि त्यसले छलफल अगाडि बढाउँछ र त्यहाँ उपयुक्त निष्कर्ष निस्किन्छ।
यो विधेयकबाट जनता तर्सिने अवस्था नहोस्, निरङ्कुशता नजन्मियोस्। यहाँलाई धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपाका सांसद यज्ञराज सुनुवार। आज हामीले खास गरी यो विवादमा परेको सूचना प्रविधि विधेयक यो किन यस्तो निरङ्कुश कानुन लिएर आउनु पर्यो भन्ने विषयमा कुरा गऱ्यौँ। यसका साथै आजका लागि लोकान्तर सोको यो कार्यक्रम सकिन्छ। आगामी अङ्कमा हामी नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। सुरेन्द्रजीलाई धन्यवाद दिँदै म सुशील पन्त बिदा माग्छु। नमस्कार।